ल आज चाहिँ के अरे हाम्रो मेरो पन्चेउली पूजाको लागि चाहिँ यहाँ रेडी हुँदैछ। ध्वजा बनाउनको लागि हाम्रो दिक्कबाट काकाहरू आउनु भएर यहाँ ध्वजा 5वटा ध्वजा बनाउनु भएको छ। यो चाहिँ माथि के अरे देवीकोमा चढाउनु पर्छ।
काट्ने एउटा काट्ने ल्याउनु नि, एउटालाई पुगेन।
काट्ने ल्याउनुहोस् त। ए
एउटा यसलाई दुईवटा काट्नुपर्छ, एउटा काट्ने।
यो छ। अनि यतातिर चाहिँ हाम्रो के अरे स्वागत गर्नुको लागि बाजा गाजा पनि छ, नौमती बाजा। यो साथमा एउटा समय हुन्छ। काकीहरू यता हुँदैछ। आफन्तजनहरू पनि आउने क्रम छँदैछ। यता रेडी हुँदैछ, यहाँ बजाउँदैछ उहाँले। आज चाहिँ भन्नुहुन्छ भने 15 फागुन 2079 सालमा चाहिँ यो कार्यक्रम गर्नु लागेको। अनि कार्यक्रम जाने स्थल चाहिँ माथि भर्नागी हो। यहाँबाट झन्डै साढे घन्टाको पैदल यात्रा गर्नुपर्छ र पैदल यात्राबाट चाहिँ हामी दर्शन गर्न पुग्छौँ। र जस अङ्ग्रेजी महिना अनुसार चाहिँ आज 27 फेब्रुअरी 2023 हो। यता फुपूहरू गर्नुहुँदैछ। यतातिर चाहिँ यो उहरू परिवारहरू उहरू रेडी छ। यो भयो परिवारहरू यहाँ काकीले गर्नुहुँदैछ। यस्तै छ आज माहौलहरू। दिन पनि एकदम खुलेको छ। दिन पनि खुलेको हुनाले बहुतै राम्रो छ। बेकार बाजे पनि आउनुहुँदैछ यहाँ। के अरे हाम्रो चुलाबाट बल माग्नुपर्छ अरे, त्यो भएको कारणले राम्रै छ, हुँदैछ। यतातिर अब भन्नुहुँदैछ। त्यो चाहिँ पञ्चे हाम्रो बाजा चाहिँ एकदमै के भन्छ नेपालीको एकदम सांस्कृतिक त्यो बाजा हो, नौमती पञ्चे बाजा। त्यो हुँदाखेरि हामीले यसलाई चाहिँ एकदम के मान्नुपर्ने हुन्छ।
माथि पो जानुपर्छ त, ढिलो नगर।
त्यसै कारणले गर्दाखेरि
भर्नाली के हिँड्दै गर।
यता काकाहरूले गर्नेछ। तर आज पन्चौली पूजा चाहिँ जो 4वटा छ अरे हाम्रो लगायत गर्दाखेरि नै हुन्छ होला, राम्रै हुन्छ होला भन्ने आशा गरेको छु। अब आफूलाई पनि यसो देखाउनु पर्यो। ठिकै छ, आज हुँदैछ। आजको जे होस् एकदम दिन पनि राम्रो छ। देवी देउरालीहरू पनि निकै खुसी हुनुभएको छ होला भन्ने लागेको छ। दिन खुलेको छ, यस्तै छ। म पनि धेरै खुसी छु। यो मेरो पहिलाको भाकल हो। निकै लामो समय र परिस्थितिले गर्दा मैले यो भाकललाई पुरा गर्न सकेको थिइनँ, तर अहिले चाहिँ गर्न लागेको छु। र जे होस् हाम्रो देवीको जे होस् मेरो भाकल आज पुरा गर्नेछु भन्नु पर्यो।
यो ननुहाएको मान्छे छुनु हुँदैन, नुहाएको मान्छे पनि छुनु हुँदैन रहेछ। नुहाएको मान्छेले मात्रै छुनु।
यता सुनि पनि गर्दैछ।
भर्नालीमा पूजा गर्नुपर्छ।
कान्छा रेडी भयो है त? रेडी हुनु है।
ल नमस्ते हजुर।
ल नमस्कार नमस्कार।
ल मेरो पनि खिचिदिनु त।
खिचेको छ यहाँ, खिचिरहेको छ। ल
कालेको बुवाले कुमारको
ल ल ल ल है, अब जानुपर्छ मासतिर।
बाबा आमा आउनुभयो, हिँडेको मात्रै।
हजुर हिँड्नुपर्छ। ल ल हजुर आउनुभएछ, आउनुभएछ छ नि।
बाबा आमा आउनुभयो, आमा बाबा आउनुभयो हजुर। खोइ कहाँ हुनुहुन्छ?
यता भित्र कता हुनुहुन्छ? रेडी हुनुहुँदैछ। उता हाम्रो फुपू पनि माथि गर्नुहुँदैछ, गर्नुहुँदैछ।
मेरो फोटो पनि पुऱ्याउनु है।
यता छ। अनि यतातिर हाम्रो सानो के अरे हाम्रो ठुली बहिनीको नानी भान्जा भान्जी। ए भान्जा भान्जी भर्खर उठेछ। हेलो, कति ज्ञानी भान्जा भान्जी हुनुहुन्छ यहाँ। हेलो भान्जा भान्जी उठ्यो? गुड। साह्रै ज्ञानी हाम्रो भान्जा भान्जी। ल यस्तै छ। हुन्छ।